एकै परिवारका तीनजना अपांगता। घरको अभिभावक जसले परिवारको जिम्मेवारी वहन गर्छ उनै अपांगताले थरिएपछि परिवारको अवस्था कस्तो होला एकपटक कल्पना गर्नुहोस् त। बाग्लुङको ढोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिबाङका युवराज कँडेल अहिले 40 वर्ष पुग्नुभयो। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। चार हात खुट्टाले टेकेर हिँड्ने कँडेलको शरीर हातखुट्टा र शरीरका प्राय अङ्गले राम्रोसँग काम गर्दैनन्। 18 वर्षदेखि उहाँको जिन्दगी ओछ्यानमै बित्दै आएको छ। कँडेल 1 वर्षको हुँदा दुवै खुट्टा भाँचिए। परिवारको कमजोर आर्थिक अवस्थाको कारण त्यति बेला उपचार गराउन पाउनु भएन। निकै कमजोर शारीरिक अवस्थाको कारण पटक पटक गरी उहाँको 6 पटकसम्म पुनः खुट्टा भाँचियो। गरिबीको कारण कँडेलले उपचार पाउन सक्नु भएन। पछि त्यही समस्या निकै जटिल बन्दै गयो र अन्तत उहाँ शारीरिक रूपमा अशक्त बन्नुभयो। अहिले कँडेल निकै दयनीय जिन्दगी जिइरहनु भएको छ। त्यति बेला उपचार पाएको भए त खै अहिले यो अवस्था हुने थिएन होला। अहिले न आफन्त न छरछिमेक कसैले साथ दिँदैनन्, बरु अपाङ्गता छ भनेर होच्याउने र हेप्ने गर्छन्, उहाँले दुखेसो गर्नुभयो। कँडेलले 2050 सालमा रिनाम बेसीकी पुष्पा कँडेलसँग मागी बिहे गर्नुभएको हो। पुष्पा पनि अपाङ्गता हुनुहुन्छ। उहाँको एउटा हात नै छैन। सानोमा हात भाँचिएर उपचार गराए पनि विभिन्न कारणले पछि उहाँको हात नै काट्नुपर्ने स्थिति आयो। परिवार नै अपाङ्गता भएपछि सबैले हेप्ने रहेछन्। कमाउने मान्छे नै हामी थला परेका छौँ, कहिलेकाहीँ त भोकै पनि सुत्नुपर्छ, उहाँले भक्कानीले भन्नुभयो। सहयोग गर्ने कुरा त परेको कुरा, बोल्दा समेत नराम्रो शब्द प्रयोग गर्ने गरेको उहाँले बताउनु भएको छ। अहिलेसम्म कहीँ कतैबाट कसैले पनि सहयोग नगरेको उहाँको भनाइ छ। युवराज र पुष्पाका 3 सन्तान छन्। 3 सन्तान मध्येका कान्छा छोरा पनि शारीरिक रूपमा अशक्त छन्। उनी पनि राम्रोसँग हिँड्न सक्दैनन्। उनलाई बुबाकै समस्या देखिएको छ। भर्खर 7 वर्ष पुरा भएका उनको पनि 3 पटक खुट्टा भाँचियो। अहिले उनी सेफ्टीको सहारा बिना हिँड्न सक्दैनन्। 2 कक्षामा पढ्दै गरेका भरत कँडेललाई विद्यालय पुर्याउने र ल्याउने आमाले नै गर्नुपर्छ। अपरेसन गरे ठिक हुने भए पनि उपचार गर्ने पैसा नभएपछि अस्पताल लान नसकेको।
जीटिभी, भडिकाट अनलाइन र बागलुङ कालिका अनलाइन टिभी र मुसिकोट अनलाइन हेर्दै हुनुहुन्छ। र आज हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 मा आएका छौँ र यहाँनिर हामी चाहिँ देखिराखेका छौँ एकदमै अचम्म खालका व्यक्तिहरू जुन आज बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 बुर्तिबाङ भन्ने ठाउँमा आइरहँदा हामी चाहिँ यो जोडीलाई देखिराखेका छौँ। श्रीमान श्रीमती र साथमा एकजना छोरालाई हामी काखमा राखिराखेका छौँ यहाँनिर। र उहाँको निकै नै एउटा दर्दनाक अवस्था छ। यो अवस्थाको भिडियो चाहिँ बनाउनको लागि हामी चाहिँ धेरै टाढाबाट मेहनत गरेर यो ठाउँमा आएका छौँ। निकै नै अचम्मको जोडी छ, देख्दाखेरि निकै नै अनौठो लाग्न सक्छ र यही जोडीले चाहिँ सन्तान जन्माएका छन् र साथमा आफ्नै व्यवसाय गरेर जीविका निर्वाह गरिराखेका छन् र निकै नै कष्टकर जीवन बितिरहनु भएको छ। र आज यही कष्टकर जीवन बितिरहेको भिडियो उत्पादन गर्नको लागि, कार्यक्रम सङ्घर्षको कथा उत्पादन गर्नको लागि हामी बुर्तिबाङमा आएका छौँ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्ते।
नमस्ते भाइ।
नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
तपाईँको नाम के हो?
मेरो नाम युवराज कँडेल।
ए, युवराज कँडेल। कति वर्षको हुनुभयो तपाईँ?
हजुर म अहिले 46 वर्ष।
46 वर्षको हुनुभयो है। ए, अनि तपाईँ कति वर्षको हुनुभयो?
म त भएँ 37 वर्ष।
ए, अनि तपाईँको नाम?
पुष्पा कँडेल।
ए, पुष्पा कँडेल। तपाईँको छोरा है?
हजुर।
कान्छो छोरा।
कान्छो छोरा।
कति वर्षको हुनुभयो?
11 वर्ष।
11 वर्षको। अनि चाहिँ उहाँको, तपाईँको जन्म नै यस्तै हो?
हजुर मेरो जन्म चाहिँ अब जन्म पनि मेरो उल्टा थियो।
उल्टा जन्मिनु भएको?
हजुर। त्यसपछि मैले जन्मेको 1 वर्षदेखि अनि जन्मिँदाको वर्ष दिनमा चाहिँ म जस्तो घरको भर्याङबाट लडेर दाहिने खुट्टाको साँपरो भाँचियो।
ओहो।
त्यस पछाडि 3 वर्ष पछाडि पनि त्यही खुट्टामा भाँचियो। अनि 1 वर्षदेखि लिएर 18 वर्षसम्म मेरो 5 ठाउँ खुट्टा र हात गरेर भाँचियो। 21 वर्षको उमेरसम्म म चाहिँ खालि बिस्तारामा थिएँ।
21 वर्षको उमेरसम्म त बिस्तारमै हुनुहुन्थ्यो?
बिस्तारामै अब कहिले हात भाँचिएछ, हजुर, कहिले हात भाँचिएछ, कहिले खुट्टा भाँचिएछ।
हिँड्न चल्न सक्नु भएन है?
अब त्यति बेला हाम्रो उपचार गर्ने ठाउँ थिएन। अब गाउँमा एक छोरा खुट्टा भाँचियो भने एउटा झाँक्री राख्ने चलन थियो। अब हस्पिटल थिएन। त्यो कारणले गर्दाखेरि अब शारीरिक पनि अपाङ्ग भयो। त्यस पछाडि 21 वर्षको हुँदाखेरि मैले अनि बागलुङबाट लुथरान विश्व सेवाबाट पानीको परियोजना सुरु भएको थियो। त्यसमा चाहिँ 6 महिना प्रौढ शिक्षा पढ्ने मौका पाउँदाखेरि अनि 6 महिना प्रौढ शिक्षा पढेर अनि 22 वर्षको उमेरमा मैले बुर्तिबाङमा आइएनएफ अफिस थियो, अनि त्यहाँ चाहिँ सिलाइ तालिम गरेर अनि आफू हातको सिप गरेर त्यस्तै दुःख सुख गर्दै अहिलेसम्म।
तपाईँको बुबा मम्मी कस्तो हुनुहुन्थ्यो?
हजुर, बुवा मम्मी अब बुवा मम्मी पनि अब टोक्रा नै हुनुहुन्थ्यो, तर भए पनि उति बेलाको दिन चाहिँ अब लाटो जमाना थियो। अनि हामी चाहिँ एउटा दाइ, 5 बहिनी दिदी, हामी 7 बहिनी थियौँ। त्यसमा अब 6 बहिनी चाहिँ टोक्रा हुनुभयो। अब म अपाङ्ग हुने बाध्यता भयो। अब अहिले चाहिँ उपचार गर्ने ठाउँ थिएन, अब पढाइ गर्ने विद्यालय थिएन। त्यस कारणले गर्दाखेरि अब उता अपाङ्ग पनि उता अशिक्षित पनि भएर बस्नु परेको छ।
कति पनि पढ्नु भएन?
हजुर, जम्मै 6 महिना मात्र पढाउ शिक्षा।
ए,
अब आफ्नो नामसम्म अलिअलि आउँछ, तर अरू आउँदैन।
अलिअलि लेख्नुहुन्छ। अनि विवाह कहिले गर्नुभयो? विवाह कहिले गर्नुभएको थियो तपाईँले?
विवाह त कति 51 सालमा हो कि
51 सालमा गर्नुभयो।
55 सालमा
55 सालमा।
कति वर्ष भयो अहिले चाहिँ विवाह भएको?
विवाह भएको त भयो, अहिले 20 वर्ष भयो।
कति सन्तान हुनुहुन्छ?
हामी 3वटा छोराछोरी, हामी 2जना, 5जना।
हजुर, 5जनाको सन्तान यो परिवार हुनुहुन्छ। अनि चाहिँ कसरी तपाईँको दैनिकीहरू चलिरहेछ? म त यसो हेर्दाखेरि अब तपाईँको अवस्था यस्तो छ र दिदीको अब यो हात रहेनछ है, के भएको यो हातलाई?
यो भाँचेको।
भाँचिएको।
हजुर, सानै बच्चैमा भाँचेको, 2 वर्षकोमा भाँचेको अरे।
तपाईँ पनि सानोमै भाँच्नुभयो कि पछि?
अब उपचार गर्ने अब बुवा मम्मीको कन्डिसन नै भएन होला, त्यही भएर यहीँ बुर्तिबाङमै प्लास्टर गरिदिएको।
हजुर।
प्लास्टरभित्रबाट औँसा परेछ, औँसा परेपछि पाल पाल काटेको अरे, मैले चाहिँ थाहा पाएँ।
अनि त्यही माथि फेरि छोराको अवस्था पनि यस्तो रहेछ। फेरि छोराको के भएको यो हेर्नु त?
छोराको त यो 2वटा खुट्टा त भयो, 5 6 7 पटक भाँच्यो, 2वटा पालै पालो। अनि पोहोर साल लगेर परार अपरेसन गरेको, अपरेसन गर्दाखेरि राम्रै टेकेको थियो। फेरि घर धान रोप्न जाँदाखेरि घरै लोट्यो, लोटेपछि भित्र राखेको रड भाँचिएर अहिले त झन् टेक्न गाह्रो, एकदम गाह्रो भयो।
हात सिधा गराइ, खुट्टा सिधा गराइ।
यस्तो है, अब तपाईँको अब सन्तानमै यस्तो अब बुवा यस्तै उहाँको बुवा चाहिँ जन्मिए नै अपाङ्ग हुनुहुन्छ र साथमा सानोमा त्यति धेरै हात खुट्टा भाँचियो है, र अहिले आएर छोराको अवस्था पनि यस्तै भयो र तपाईँको अवस्था पनि यस्तो छ। कसरी गरेर खानुहुन्छ? के छ तपाईँले यो परिवार कसरी पाल्नु भएको छ? बिहान बेलुकी हात मुख कसरी जोड्नु भएको छ तपाईँहरूले?
हजुर, अब हाम्रो उपाय भने त अब एउटा परिवारमा 3जना अपाङ्ग छ। अब यसो सपाङ्ग भनेको दुईवटा बच्चाहरू मात्रै छन्। अब तिनीलाई पढाउनु पऱ्यो। अब आफू अपाङ्ग भएर बिस्तारा कुरो पनि अब छोरालाई उपचार गर्ने ठाउँ छ, अहिले उपचार गर्नै पऱ्यो। अब शिक्षा दिनको लागि अब पढाउनै पऱ्यो। त्यो गर्दाखेरि साह्रै नै गाह्रो छ।
कसरी पढाउनु भएको छ हेर्नु न। अब तपाईँ अब कसैको घरमा अब सबै सन्तानहरू नै कमाउने हुन्छन् र तब बिहान बेलुकी चलाउन गाह्रो हुन्छ र तपाईँले चाहिँ कमाउने कोही छैन, सबै रमाउने मात्र छन्। जस्तै अब तपाईँलाई श्रीमती पाल्नै पर्यो, अब अपाङ्गता छोरा रहेछन् उसलाई पाल्न पर्यो, अनि दुईवटा बच्चाहरू पढाउनै पर्यो है, तिनवटा बच्चा पढाउनु पर्यो। कसरी पढाउनु भएको छ? आय स्रोत कहाँबाट तपाईँले व्यवस्थापन गर्नुभएको छ?
हजुर, आय स्रोत भन्नु त साह्रै गाह्रो छ। हेर्नुहोस्, अब त्यही अब बन्दाकोपी, फुलकोपी, प्याजहरू त्यही नर्सरी गर्थ्यौँ। त्यही नर्सरीको अब यताउताबाट बिउ ल्याएर बचेको पैसाले बच्चाहरूलाई यसो कापी कलम दुःखै दुःखसँग चाहिँ गुजार्नु पऱ्यो।
कस्तो फरक हुँदो रहेछ है। अब तपाईँलाई अब यो दुःख अरूको देख्दाखेरि पनि एकदम मन रुन्छ होला नि दाइ है। अरू कमाउने हुँदा, अरूको छोराछोरीहरू कमाउने हुँदा, अरूले कमाएर लिएर राम्रो छोराछोरीलाई पालन पोषण गर्दा आफ्नो अवस्था यस्तो हुँदा
हजुर, अब
धेरै दुःख छ, धेरै दुःख छ है।
हजुर
जस्तै अब अरूले कमाउँदाखेरि र तपाईँले नकमाउँदाखेरि, तपाईँलाई यो अवस्था हुँदाखेरि, तपाईँको आफ्नो साथी सङ्गीहरू कमाउने हुँदा तपाईँ यसरी बस्दाखेरि निकै नै दुःख लाग्छ होला है।
हजुर होइन, दुःख त साह्रै नै लाग्छ। अब आफ्ना साथीहरू कहाँ कहाँ पुगेका छन्, कति कति पढेका छन् होइन। अब आफू चाहिँ सधैँ बिस्तारामा बस्नु परेको छ। अब आफ्ना भएका बच्चाहरू पनि अपाङ्ग छ, अब श्रीमती अपाङ्ग छ, आफू नै अपाङ्ग छ भनेपछि अब त्यसमा त धेरै नै गाह्रो छ। अब त्यही हो, बाहिर देख्ने मान्छेहरूले भन्छन् कि अब लौ तैँले त के के गरेछस् अब भन्छन्। अरूको धोका सुन्दा पनि धेरै नै मन दुख्छ कि। अब आफू त अब साना भएको बच्चा बच्चीलाई पनि ज्ञानबुद्धि खुवाउन गाह्रो छ।
हो नि, त्यही त।
अब पढाउनको लागि कापी कलम किनिदिन गाह्रो छ।
अब अरू भनौँ, अब हाम्रो ज्ञान नभएर हाम्रै छोराछोरीहरू र अरूका छोराछोरीमा देख्दा पनि मन साह्रै नै दुख्छ कि। अब धनीका छोराछोरी, अब अपाङ्ग सपाङ्ग बाबुको आमाका छोराछोरीको अगाडि टट्को भड्को देख्दा हाम्रै नानीहरू सहज दुखित भएर हिँड्दा पनि धेरै नै दुःख लाग्छ। त्यही नै हाम्रो दुःखको कुरा भनेकै त्यही छ।
के गर्ने अब, आफू राम्रो भइदिएको भए होइन, अब छोराछोरी लागि पनि राम्रो हुन्थ्यो होला। र पनि छोराछोरीहरू हेर्दा कति राम्रा छन्, भोलि केही गर्लान् भन्ने आशा छ छोराछोरीबाट है। अनि तपाईँको माइत कहाँ हो?
माइत तल रिनाम बस्छु।
अनि कसरी विवाह गर्नुभयो? माग्न जानुभएको थियो कि कसरी विवाह गर्नुभयो?
मागेरै हो, मागेरै विवाह भएको। अब यस्तो भयो, अब अपाङ्ग भएपछि त अनि सपाङ्गसँग विवाह गरेपछि गाह्रो हुन्छ। अब भोलि बिहान माइत पनि छोरीको जात माइत बसेर नि पुग्दैन। अब ठिकै छ, अपाङ्गसँगै विवाह गरेर बसे पनि केही न केही सुख होला भन्ने सोचियो। अब अहिले त झन् गाह्रो पो हुँदो रहेछ, उति बेला सोचिएन।
अहिले चाहिँ जस्तै अब
अहिले अरूले ए हाम्रो त कमाइ यति छ भन्दा सुनाउँदा, मेरा छोराछोरीलाई त यति पढाउने इच्छा छ भन्दा साह्रै नराम्रो लाग्छ, त्यही नै हो।
तपाईँका पनि आफ्नो साथी सङ्गीहरू थियो होला होइन?
हजुर।
उनीहरू चाहिँ राम्रो कमाउने छन् होला। जस्तै अब तपाईँको सङ्गी साथीहरूले अब राम्रो मान्छेसँग विवाह गरे होइन, र तपाईँहरूले चाहिँ यो अवस्थामा हुनुहुन्छ। अब छोराछोरी त एकदम अब राम्रो राम्रो जन्मिनु भएको रहेछ, अब केही आशा छ होला नि छोराछोरीबाट होइन?
छोराछोरीबाट आशा छ, अब आफूले पढाउन सकेसम्म पढाइदिन पाए। अब अरूको नजरमा ए यस्ता बाआमा कोखमा जन्म लिएर आज पढ्न पाइएन भनेर सानो मन गराउनु नदिन सक्न पाए एकदम राम्रो हुन्थ्यो भन्ने आशा त छ। अब के गर्नु, आशा भए पनि घरभित्र कमाइदिने मान्छे नभएपछि एकदम गाह्रो हुँदो रहेछ। पीडा भए पनि कसलाई देखाउनु, बरु मुख छोपेर रोए कसैले देख्दैन भन्यो, कुना फर्केर रोयो, अब अरूलाई देखाएर देखिने कुरो भएन। त्यही भएर कुनै बाबुलाई त भन्थ्यो संस्थाले म लैजान्छु पढाउँछु भन्थ्यो, तर मैले दिन सकिनँ।
किन दिनु भएन?
किन दिएन भनेपछि सपाङ्गले त उनलाई त काखमा राख्ने, अब ऊ गर्ने आफूले राम्रो गरेर घरै राखेर आफ्नो हातले खाना बनाएर खानिदिएर पढाए भोलि बिहान उसले के भन्ला, सपाङ्ग पो बाबुआमा रहेछन्, अपाङ्गको त कोही पनि हुँदो रहेछ भन्ने सोच्ला भनेर काखबाट बाहिर दिन सकिएन होइन। त्यो उनीहरूले यहीँ बोर्डिङ छ, यहीँ नजिकै काखमा राखेर पढाउनुहोस्, उहाँ लग्ने खर्च हामीले यहाँ दिन्छौँ भन्ने भए त हामीले त्योमा खुसी भइन्थ्यो होला। त्यो भन्ने कोही पनि भएन। नभएपछि गाह्रो हुँदो रहेछ बच्चा। अब हामीले नै अब हामी आफै भनिन्छ सपाङ्ग दिदीबहिनी दाइभाइ कसो भएर हिँड्छन्, तिनीहरूले कति कमाखान् भनेपछि हाम्रा बाआमाले हामीलाई पनि त्यस्तै उनीहरूलाई जति सहयोग गरिदिए कस्तो हुँदो, हामी त अपाङ्ग भएपछि छोराछोरी होइन छ कि भन्ने हामीले सोचिन्छ नि, यिनले पनि त्यही सोच्लान् भन्ने भयो।
जस्तै अब बाहिर मैले लगेर पढाउँछु भन्दाखेरि दिँदाखेरि अरू भाइहरू सपाङ्ग छन् र घर बाआमासँग बस्न पाएँ, म अपाङ्ग भएकै कारण म आज घर छोडेर बाहिर जानु बस्नु पऱ्यो भनेर छोराले भोलि सोध्छ कि भन्ने चिन्ता लाग्यो तपाईँलाई होइन?
हजुर, त्यही पिरले नै नदिया हो।
अरूको जिन्दगी सोच्दा र आफ्नो जिन्दगी सोच्दा एकदमै पीडा लाएर आउँछ होला दिदी है। अब अरूको जिन्दगी कति राम्रो छ, विदेशमा गएका छन्, लाउरे भएको छन् है, श्रीमानको राम्रो कमाइ छ, छोराछोरीको राम्रो कमाइ छ, र तपाईँको त अब कमाइ होला होला भन्दै भन्दै यसरी जिन्दगी काटिरहेछ, बितिरहेछ होइन।
हजुर, त्यो साथीहरूको भन्दा नि यहीँ छिमेकीबाटै हुन्छ। मेरा छोराछोरीलाई यति पढाउँछन् भन्छन् सुनाउँछन्, आफू दुईजनै कमजोरी भए त ए यिनीहरूले नसुनाइदिए नि त हाम्रो मन त दुख्ने थिएन होला नि भन्ने हुन्छ। छोराछोरीलाई पनि चित्त नदुखाइदिए त हुन्थ्यो नि भन्ने पिर लाउँछ, त्यही हो।
के भन्छन् छोराछोरी? अब एउटा छोरी त ठुलै भइसक्नु भएको छ, 11मा पढ्नुहुन्छ होइन, अहिले चाहिँ छोरा पनि ठुलै हुनुभएको छ।
हजुर,
छोराछोरी बाट केही आश्वासन देखाउनुहुन्छ, मम्मी मैले यसो गर्छु उसो गर्छु,
पिर नगर्नु मम्मी, अर्काको त हेर्ने चाहिँ होइन, भोलि बिहान हामी छौँ नि, भाइ अपाङ्ग भयो भने हामीले त गर्छौँ के अरे भन्छन्। अब खै गर्ने हुन् कि भोलि बिहान झन् रुवाउँदै पो राख्ने हुन् कि थाहै छैन।
होइन केही गर्ला नि। अब दुःखको काखमा जन्मिएका ती परिवारले पनि भोलि पक्कै पनि दुःख बुझ्नेछन्। बाबु कतिमा पढ्छौ हो?
दुईमा।
दुईमा पढ्छौ? अनि तिमीलाई थाहा छ यो कहिले यस्तो भएको हो? थाहा छैन?
हजुर।
ए कति वर्षको थिए तिमीलाई बाबु?
यो त 2 महिनाकोबाट भाँचेको, अहिलेसम्म रेस्टै छैन।
ए हजुर, ए है, कस्तो यो दुख्छ खुट्टा?
हजुर।
स्कुल कसरी जान्छौ स्कुल?
मम्मीले बोकेर लग्नुहुन्छ।
तपाईँले बोकेर पुऱ्याउनुहुन्छ?
हजुर, बोकेर पुऱ्याउने हो, बोकेर ल्याउने हो। बिहान ल छोड्न जानुपर्छ, फेरि दिउँसो खाजा खुवाउन, फेरि साँझ फेरि लिन जानुपर्छ।
अनि फेरि कहाँबाट भाँचिएको यो? दुईटै खुट्टा भाँचिएको हो?
दुइटै खुट्टा भाँचेको। यहाँ खोलेर देखाउ देखाउ छोरो।
दर्शकवृन्द, हामी चाहिँ थोरै यहाँ हेर्छौँ, निकै नै अवस्था गम्भीर छ। बाबुको खुट्टा दुईवटै खुट्टा भाँचिएको रहेछ।
यसलाई खोल त यसलाई।
सानैमा यस्तो भएको रहेछ है।
हजुर, सानैमा यस्तो बाङ्गो छ
यस्तो निलो भएको छ त।
यो त निलो त यसले खाइराखेको भएर यहाँ निलो भएको, तर भाँचिएको चाहिँ यहाँ हो।
ए, यहाँबाट भाँचिएको रहेछ है।
हजुर, यो एकपटक भाँचिएको यहाँ यस्तो भयो, यो पाँच पटक भाँचिएको चाहिँ यही हो।
5 पटक भाँचिएको, रड हालेको रहेछ है।
हजुर, रड राखेर निकालिदिएको, रड नि भाँचियो, त्यही भएर निकालिदिएको। यस्तो बाङ्गो छ यो पनि।
दर्शकवृन्द हेर्नु त यस्तो अवस्था गुज्रिएको छ। आफैमा बुबा मम्मी नै अपाङ्गता हुनुहुन्छ र साथमा अहिले चाहिँ छोराको पनि जन्म त ठिकै भयो र जन्मिसके पछाडि यसरी अपाङ्गता अवस्थामा आउनुपर्ने अवस्था आयो र दुईवटै खुट्टा भाँचिएर यो 5चोटि खुट्टा भाँचिएको रहेछ, यो चाहिँ एकचोटि भाँचिएको रहेछ र अहिले दुईवटै खुट्टाले काम गरिराखेको छन् र पनि जनतन ओह्रदोहोरा हिँड्छन् र अहिले कक्षा 2 मा पढ्छन् र अवस्था निकै नै गम्भीर छ। बिहान बेलुकी के खाने के लाउने भन्ने अवस्थामा आज 3वटा सन्तानलाई पढाइरहनु भएको छ। यसरी पढिरहँदा कतै कहिलेकाहीँ त माग्न जाउँ, कतै मागेर खाउँ जस्तो हुन्छ कि हुन्न दिदी?
हुन्छ, कुनै दिन त भोकै पनि सुताएँ। अब के गर्ने, अब बाहिर ल्याउन भन्न जाने नि, तिमीहरूको हात खुट्टा छैनन्, तिमीहरूलाई पाल्ने भन्दै नि भयो। ए नानी हो सुत, एक रात त केही पनि हुँदैन भन्ने दिन पनि कटाएँ। आज मकै खाएर सुत नानी भनेर मकै पनि खुवाएँ। त्यसरी दुःख त नानीहरूले बुझेछन्, के गर्ने,
मकै खाएर पनि सुत्नुभयो, भोकै भोकै सुत्नुभयो है?
भोकै नि सुत्यो, मकै खाएर नि सुत्यो। यसरी गाह्रोसँगै हुर्काएको छु। तर यसको अपरेसन गरेर यसलाई पनि राम्रोसँग टेक्निक गराउन पाए हामीलाई त्यति नै हो।
अझै अरूभन्दा त अरू दुई भाइना त ठिक छन्, तर यो सानो बच्चाको धेरै चिन्ता हुन्छ।
यसकै पिर छ मलाई। हजुर, उनीहरू त त्यति ठुल्ठुलो बनाइसके, उनीहरूले अब जे पनि गरेर खान सक्छन्, मागेर नि खान ज्यान पाल्न सक्छन्। यसलाई यति अपरेसन गरेर राम्रोसँग उपचार गरिदिँदै जान पाए हुन्थ्यो भनेको। उपचार गर्ने मङ्सिरमा बोलाएको थियो, पैसा भएन। अब एकचोटि पो चन्दा मागौँ त नि हुन्छ भन्ने हो। चन्दा माग्दा पनि ए कसले जन्माउन लगाइदिएको र भनेर समेत वचन लाए भो। हामीले चन्दा मागेर गर्नुभन्दा नगरौँ भनेर एकचोटि अपरेसन गर्ने बेलामा पलार नेपालले सहयोग गरेर उसले लगेर अपरेसन गरिदियो। गरिदिएपछि यो खुट्टाको भएको थियो, पोहोर साल फेरि यो भाँचियो यहाँभित्रबाट। भाँचिएपछि अब अपरेसन गर्न सक्दिनँ, कमाइ छैन भनेर मैले त्यत्तिकै छोडिदिएँ। अब अहिले चैतको 22 गते बोलाएको अपरेसन गर्ने भनेर। अब त्यतिखेर खै कसरी गर्ने हो, यहीँ मलाई पो टेन्सन भयो।
कति खर्च लाग्छ होला तपाईँको यो अपरेसन गर्नलाई?
यसलाई अपरेसन गर्न उसले 60,000 मागेछ। अब आफूलाई बस्न पऱ्यो, खान पऱ्यो, अनि उहाँ आउने जाने गाडी भाडा चाहियो, आफ्नो एउटा हातले सकिन्न, अब मान्छे लैजान पऱ्यो। गर्दाखेरि 60,000 लाग्छ।
अपरेसन कति 40 भन्नुभयो? ए 60,000 लाग्छ भन्नुभयो हो?
हजुर, 60,000 लाग्छ भने अब त्यही 60,000 नि निक्ले जाने हो, ननिक्ले त अब के गर्ने, भोलि बिहान छोराले कमाए भाइको उपचार गर्दैन, नकमाए अब बाबा त हात र खुट्टाले टेकेर हिँड्नु भयो भने छोरो पनि त्यस्तै गर्ला भन्ने आश।
भोलि बुवाकै अवस्था छोराको हुने हो भन्ने तपाईँलाई धेरै टेन्सन छ।
हजुर, त्यही पिर छ मलाई त।
अनि दाइ, तपाईँलाई तपाईँको आफन्तीहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँलाई?
हजुर, अब आफन्तहरू अब जस्तो दिदी भिनाजुहरू होइन, अब भान्जा भान्जीहरू त अब केही यताउता अब जस्तो म हिँड्न सक्दैन, बाबुलाई उपचार गर्नुमा लग्ने ओर्ने त्यस्तो सहयोग त अब भइराखेको छ।
पैसा सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? कति उठाएर दिने छोराको उपचार होस् भनेर?
अब त्यो त अब खै अहिलेसम्म अब त्यस्तो भएको छैन।
छैन है? कतिबाट सहयोग आइदिएको भए हुन्थ्यो नि भन्ने त छ।
हजुर, अब गर्न त अब सक्दै सहयोग दाइका छोराहरूले अब गर्छौँ भनेका छन्, उनले गरेका नि छन्। अब जस्तो अब आन्टीसँग जाने, उनलाई हस्पिटल लग्ने ल्याउने लागेको खर्च अहिलेसम्म दाइको छोराहरूले गरिरहेका छन्। अब सधैँ अरूको लागि गर्न पनि गाह्रो हुँदो रहेछ।
दर्शकवृन्द, अब हामी चाहिँ कार्यक्रम सङ्घर्षको कथाको अन्तिममा छौँ। हामी चाहिँ यो अवस्थाको पीडा बुझिसकेका छौँ। सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाखौँ करोडौँ नेपालीहरूको माझमा पुर्याउनुहोला र सहयोगको लागि तपाईँले चाहिँ अपिल गरिदिनु होला। र तपाईँ आफैमा सामाजिक अभियन्ता हुनुहुन्छ भने यो परिवारको लागि केही अभियान चलाइदिनु होला। तपाईँले यी परिवार, यस्ता परिवारलाई हामी हेर्नुपर्छ र गाउँठाउँमा यस्ता धेरै पीडाहरू लुकेर रहेका हुन्छन्। कतिपय पीडाहरू बाहिर निस्किन्छन् त कतिपय पीडाहरू बाहिर निस्किनै पर्ने पीडाहरू बाहिर निस्किराखेका हुँदैनन् र आज ती पीडाहरू बाहिर निस्किराखेका छन्। हामीले यो विषयलाई विशेष तरिकाले ध्यानपूर्वक दिनुपर्छ, ध्यान दिनुपर्छ। आज एउटै परिवारमा ती तीनजना अपाङ्गता छन्, तैपनि अब बुवाको अवस्था उस्तै छ, आमाको अवस्था उस्तै छ र छोराको अवस्था पनि उस्तै छ। र पढ्ने, लेख्ने र साथमा बिहान बेलुकी कसरी खाने भन्ने विषयलाई चाहिँ निकै दयनीय अवस्थाको यो परिवारलाई हामी चाहिँ केही न केही सहयोग गर्नुपर्छ। सबैले हामीले मिलेर सहयोग गर्नुपर्छ। त्यसको लागि लाखौँ करोडौँ नेपालीको माझमा पुर्याउनको लागि यो भिडियो चाहिँ सेयर गर्नुहोला भन्दै आजको कार्यक्रम सङ्घर्षको कथाबाट म कार्यक्रम प्रस्तोता दीपक नेपाली अल्झिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।